नमस्ते सबैजनालाई। आज हामी लेसन 13 को चाहिँ ग्रामर सिक्दैछौँ है। लेसन 13 मा हामीले एकदमै महत्त्वपूर्ण ग्रामरहरू सिक्दैछौँ। भिडियोलाई अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेरिराख्नुहोस् है त। अब यहाँनिर हेर्नुहोस् है, सुरुमा हामीले सिक्दैछौँ नाउन प्लस गा है। नाउनसँग चाहिँ के लाग्दो रहेछ? गा पार्टिकल लाग्छ। त्यसपछि होसी, होसी देश है। किन यहाँनिर नाउनसँग गा पार्टिकल लाग्यो भन्दाखेरि चाहिँ पछाडि के छ? होसी एक्जेटिभ छ है। होसीलाई चाहिँ हामीले एक्जेटिभको रूपमा पढ्छौँ। अब यो होसी भनेको के हो, होसीलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा म डिफाइन लेखिदिन्छु, तपाईँहरूले यो डिफाइनलाई पनि लेख्नुहोस् है त। होसी भनेको कस्तो चिज हो र यसको अर्थ के हुन्छ हेर्नुहोस् है त। होसीको अर्थ नेपाली भाषामा इच्छा वा चाहना, इच्छा वा चाहना हो है। होसीको अर्थ के रहेछ बुझ्नु भने होसीको अर्थ नेपाली भाषामा के हो? इच्छा वा चाहना भन्ने हुन्छ है। त्यसपछि यसलाई कस्तो बेलामा प्रयोग गर्ने हो त भन्ने कुरा हेर्नुहोस् है त। कुनै पनि वस्तुको इच्छा वा चाहना, कुनै पनि वस्तुको इच्छा वा चाहना व्यक्त गर्नुपर्दा है, व्यक्त गर्नुपर्दा होसीको प्रयोग गरिन्छ है। बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि फेरि ध्यान दिएर हेर्नुहोस् है त। होसीको अर्थ नेपाली भाषामा इच्छा वा चाहना हो भनेर भनेको छ। के रहेछ होसीको अर्थ? इच्छा वा चाहना, बुझ्नुभयो नि। त्यसपछि चाहिँ कुनै पनि वस्तुको इच्छा वा चाहना व्यक्त गर्नुपर्दा होसीको प्रयोग गरिन्छ भनेको छ है। कुनै पनि वस्तु, जस्तै मसँग यहाँनिर एउटा पेन छ, कापी छ, पेपर छ, मैले भिडियो गरिरहेको मोबाइल छ, यो सबै कुराहरू के हो त? चिज हो, वस्तु हो है। अब तपाईँहरूसँग पैसा छ होइन, पैसा, चस्मा, यो कुराहरू सबै चिज वस्तुहरूलाई चाहिँ हामीले चाहन्छौँ भने है, चाहेको बेलामा चाहन्छु भनेर भन्नुपर्दा हामीले होसीको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनुपर्छ। जस्तो अब तपाईँहरूलाई मनमा लागिरहेको होला कुनै ठाउँमा जान चाहन्छु भन्दाखेरि चाहिँ कुनै ठाउँ हो नि त त्यो, त्यति बेला चाहिँ हामीले होसीको प्रयोग गर्न मिल्दैन है। बुझ्नुभयो नि। कुनै ठाउँमा जान चाहन्छु, कुनै व्यक्तिलाई चाहन्छु, यो जनावर चाहन्छु, कुकुर चाहन्छु होइन, यो कुराहरूमा चाहिँ हामीले होसीको प्रयोग गर्न मिल्दैन, मात्र वस्तुमा मात्रै है। बुझ्नुभयो नि। ओके, अब म तपाईँहरूलाई केही इक्जाम्पल्सहरू गरिदिन्छु अझ मजाले बुझ्नको लागि। रेई, रेई भनेको के हो? इक्जाम्पल है। इक्जाम्पललाई जापानी भाषामा के भन्छ? रेई भन्छ, बुझ्नुभयो नि। अब अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट र नोटेड गर्नुपर्ने कुरा पनि म यहाँनिर लेखिदिन्छु। जस्तो हामीले के गर्छौँ त भन्दाखेरि होसीको अर्थ के भन्यौँ? इच्छा वा चाहना है। इच्छा वा चाहना गर्नु त्यो विशेषण हो होइन नि है। वान्ट भनेको एक्जेटिभ हो त होइन नि है, होइन। तर यहाँनिर हामीले होसीलाई जापानी भाषामा एक्जेक्टिभको रूपमा पढ्नुपर्छ। एउटा नोट लेख्नुहोस्, यहाँनिर म तल एउटा नोट लेखिदिन्छु, यो नोट लेख्नुहोस् है त। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, धेरै झुक्किनुहुन्छ, यसलाई नोट लेख्नै पर्छ है। होसी, होसी भनेको के रहेछ? चाहना भन्ने हो। यसलाई हामीले नेपाली भाषामा, अङ्ग्रेजी भाषामा चाहना, वान्ट भनेको एक्जेटिभ भन्दैनौँ, विशेषण भन्दैनौँ। तर जापानी भाषामा भाषामा भने होसीलाई एक्जेक्टिभको रूपमा पढिन्छ है। बुझ्नुभयो नि है? बुझ्नुभयो नि? बुझ्नु भएन भने फेरि ध्यान दिएर सुन्नुहोस् है। होसी भनेको चाहना भन्ने हो है, यानि कि वान्ट हो। यो वान्ट चाहना भनेको एक्जेक्टिभ होइन, तर जापानी भाषामा चाहिँ हामीले होसीलाई एक्जेक्टिभको रूपमा पढिन्छ भनेको छ। अब होसी एक्जेक्टिभ हो भनेपछि हामीले एक्जेक्टिभ कुन कुन एक्जेक्टिभ पढेका छौँ? एउटा ना एक्जेक्टिभ, एउटा ई एक्जेक्टिभ हो। हो कि होइन भन्नु त? हो नि है। अब यो होसी चाहिँ ना एक्जेक्टिभमा पर्छ कि ई एक्जेक्टिभमा पर्छ त? अभियसली ई एक्जेक्टिभमा पर्छ है। किन भन्दाखेरि चाहिँ होसीको अन्तिम अक्षर के छ? ई छ। अन्तिम अक्षर के छ? ई छ। त्यही भएर यो ई एक्जेक्टिभमा पर्छ। अब यसलाई हामीले ई एक्जेक्टिभमा पढिसकेपछि यसलाई पास्ट टेन्समा कसरी लैजाने, पास्ट नेगेटिभमा कसरी लैजाने, प्रेजेन्टमा कसरी लैजाने र प्रेजेन्ट नेगेटिभमा चाहिँ कसरी लैजाने भन्ने कुरा पनि जान्नुपर्छ। कसरी लैजाने त? अब तपाईहरुलाई थाहा छैन भने म तपाईहरुलाई सिकाउँदै जान्छु। इक्जाम्पल, म अब तपाईहरुलाई कसरी यसलाई present tense, present negative, past र पास्ट नेगेटिभमा कसरी लैजाने भन्ने कुरा सिकाउँदै जान्छु है त। अब यहाँनिर हेर्नुहोस्, इक्जाम्पलमा होसी भनेको एउटा के रहेछ? एक्जेक्टिभ रहेछ, ई एक्जेक्टिभ रहेछ। अब यसको एउटा इक्जाम्पल गरौँ। जस्तै म चाहिँ पैसा चाहन्छु भनौँ। चाहनु अहिले भइरहेको कुरा हो, प्रेजेन्ट टेन्स हो। यसरी भन्दा पनि ओके, ल म तपाईहरुलाई यत्तिकै प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट नेगेटिभ, पास्ट कसरी लैजाने सिकाउँछु है। सुरुमा प्रेजेन्टमा लैजाँदाखेरि, प्रेजेन्ट टेन्समा लैजाँदाखेरि हामीले होसीको पछाडि मात्र देश थपिदिए हुन्छ है। होसीको पछाडि देश थपे मात्रै हुन्छ। होसीको पछाडि देश मात्रै थप्नुभयो भने के भयो त? यो प्रेजेन्ट टेन्स भयो। प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि होसीको अन्तिम अक्षर ई छ नि, ईलाई हटाउँदाखेरि अब के हुन्छ? मात्र रहन्छ, होसी मात्रै रहन्छ हो। ईलाई हटाएर हामीले के थप्नुपर्छ थाहा छ तपाईहरुलाई? कुनाई, कुनाई देश थप्नुपर्छ है। बुझ्नुभयो? होसी कुनाई देश भनेको के हो त? होसी भनेको चाहन्छु हो, होसी कुनाई देश भनेको चाहदिन भनेको है, चाहन्न भनेको है त। बुझ्नुभयो नि? अब पास्टमा लैजाँदाखेरि होसी भनेको के हो? चाहन्छु हो। होसीको अन्तिमको ई अक्षरलाई हटाएर के रहन्छ? ई अक्षरलाई हटाउँदा होसी मात्रै रहन्छ। ई अक्षरलाई हटाएर के थप्ने? कुनाई देश थप्ने। के थप्ने? कुनाई देश थप्ने है। होसी कुनाई देश भनेको के हो त अब? चाहन्थे, चाहन्थे है। अब पास्ट नेगेटिभमा लैजाँदाखेरि के गर्ने? होसीको अन्तिमको ई अक्षरलाई हटाएर के थप्ने? के थप्ने थाहा छ तपाईहरुलाई? सरी है त, यहाँनिर कुनाई देश भयो है। होसी खात्ता है, खात्ता, होसी खात्ता देश थप्ने है त। के थप्ने? होसी खात्ता देश, होसी खात्ता देश। अब यहाँनिर पास्ट नेगेटिभमा लैजाँदाखेरि होसी कुना खात्ता देश, कुना खात्ता देश है, होसी कुना खात्ता देश, होसी कुना खात्ता देश भनेको चाहिँ चाहन्थेन है, चाहन्थेन भनेको है। बुझ्नुभयो नि है? प्रेजेन्टमा कसरी लैजाने भन्ने कुरा एकदमै सजिलो छ, अन्तिममा देश राखिदिने भइहाल्यो। प्रेजेन्ट नेगेटिभमा लैजाने कसरी भन्दाखेरि होसीको यानि कि ई एक्जेक्टिभको मात्रै बुझ्दा पनि हुन्छ। ई एक्जेक्टिभको अन्तिम अक्षर ईलाई हटाउने, त्यसपछि कुनाई देश थप्ने। अनि पास्टमा लैजाँदाखेरि ई एक्जेक्टिभको अन्तिम अक्षर ईलाई हटाउने, यानि कि होसीको ई हट्यो अनि खात्ता देश थप्ने। के थप्ने? खात्ता देश थप्ने। अनि पास्ट नेगेटिभमा लैजाँदाखेरि होसीको यानि कि ई एडजेक्टिभको अन्तिम अक्षर ई हटाउने अनि के थप्ने? कुना खात्ता देश भनेर थप्ने है त। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, अब इक्जाम्पल गरौँ, इक्जाम्पल गरौँ। जस्तै एउटा सेन्टेन्स बनाऊ, म पैसा चाहन्छु, म पैसा चाहन्छु। म भनेको के हो? वातासी, वा थप्नु पर्यो है, वातासी वा म चाहिँ, पैसा भनेको के हो? ओखाने, ओखाने। अब चाहन्छु भनेको के हो? होसी। अब होसी आइसकेपछि अगाडिको नाउनको पछाडि पार्टिकल गा लगाउनु पर्छ है। होसी आयो भने अगाडिको नाउनको पछाडि के थप्ने? गा पार्टिकल थप्नुपर्छ है। बुझ्नुभयो नि? अब चाहन्छु भनेको के हो त? प्रेजेन्ट टेन्स हो भने प्रेजेन्ट टेन्समा लैजाँदाखेरि देश थप्ने, ई एडजेक्टिभको पछाडि देश थप्ने। बुझ्नुभयो? हेर्नु त, वातासी वा ओखानेगा होसी देश, वातासी वा ओखानेगा होसी देश भनेको के रहेछ? म चाहिँ पैसा चाहन्छु भनेको। बुझ्नुभयो नि है? ओके, अब म अर्को इक्जाम्पल पनि गरिदिन्छु। जस्तै त्यो कार, कार नै क्यामेरा भनौँ, क्यामेरा भनौँ है। त्यो क्यामेरा चाहदिन, चाहदिन अथवा चाहन्न भने पनि भयो है। त्यो भनेको के हो त? सोनो, सोनो भनेको त्यो। क्यामेरालाई के भन्छ? खामेरा। अनि चाहदिन भनेको चाहिँ चाहन्छु भनेको होसी हो। चाहदिन यो के हो त? पास्ट, पास्ट भयो भएन है, प्रेजेन्ट नेगेटिभ। प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि कसरी लैजाने? प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि अन्तिमको ई अक्षरलाई हटाएर कुनाइ देश थप्ने, यानि कि होसीको ई हट्यो अनि के थप्ने? कुनाइ देश थप्ने। अब अगाडि होसी छ भने, होसी छ भने पछाडि चाहिँ होसीको अगाडि भएको के त नाउनको पछाडि पार्टिकल गा लगाउनु पर्छ है। बुझ्नुभयो नि? अब के भयो त? सोनो कामेरागा, सोनो कामेरागा होसी कुनाइ देश, होसी कुनाइ देश, त्यो क्यामेरा चाहदिन भनेको है त। बुझ्नुभयो नि? ओके, अब एउटा पास्ट टेन्समा पनि लैजाउँ है। पास्ट टेन्समा बाइक चाहन्थे, बाइक चाहन्थे भन्दाखेरि कसरी भन्ने त? बाइक चाहन्थे यो पास्ट टेन्समा भयो। पास्ट टेन्समा बाइकलाई बाइकु भन्छ। बाइकु होसी भनेको चाहनु, होसी भनेको चाहनु। अब पास्ट टेन्समा लैजाँदाखेरि होसीको अन्तिमको ई हटेर जान्छ। हटेर गइसकेपछि के थपिन्छ? खात्ता देश थप्नुपर्छ। के थप्नुपर्छ? खात्ता देश है। होसी खात्ता देश है। बुझ्नुभयो नि? होसी खात्ता देश। अब पछाडि होसी आएको छ भने अगाडिको नाउनको पछाडि पार्टिकल गा लगाउनै पर्छ है। बुझ्नुभयो? बाइकुगा होसी खात्ता देश भनेको बाइक चाहन्थे है। चाहदिनथे भन्दाखेरि चाहिँ होसी गा होसी होसी कुना खात्ता देश है। बाइकुगा होसी कुना खात्ता देश भनेको चाहिँ के हुन्थ्यो? बाइक चाहन्थेन भन्ने हुन्थ्यो है। बुझ्नुभयो नि है? ल,